बालेन पक्ष र यहाँ रविपक्ष हान्न हान भयो रे।
कार्यकर्ताले आफ्नै नेता कुट्छन्, लखड्छन्।
आज वीरगञ्जमा रासपा र तपाईँको चाहिँ बालेन पक्षको चाहिँ हान्न हान भयो रे।
राम्रो छ
त्यहाँनिर चाहिँ तपाईँको ज्यान जोगाउन पनि सांसदलाई ए ए ए खबरदार भन्दै मुन्टै मुन्टै गरेर चाहिँ त्यहाँबाट सांसदलाई निकालेर यो कुरामा के भन्नुहुन्छ? अब फुट्न लाग्यो पार्टी।
यो होइन, यस्तो छ हेर्नुहोस्,
यतिखेर कडा वक्ता जो कोही राष्ट्र सेवक राष्ट्रिय रूपमा चाहिँ अगाडि सरिराख्ने, जब जब देशमा आपद र विपद पर्छ कसैले गद्दार गर्न थाल्यो भने त्यसलाई खबरदारी गर्ने सन्तोषजी हुनुहुन्छ। नमस्कार, सम्पूर्ण मिडियामा आरामै हुनुहुन्छ?
धन्यवाद हजुर, एकदम ठिक छ।
आजभोलि तपाईँहरू निदाउनु भयो कि जस्तो लाग्छ। बालेन सरकार आएर ढुक्क हुनुभएको हो कि राजाको नाम चाहिँ अलिक कम कम हुँदै गयो? वास्तविक के हो? यसो चाचो माचो कतैबाट मिल्यो कि क्या हो तपाईँहरूलाई पनि?
होइन, यस्तो हेर्नुहोस्, त्यो अब हजुरले कसरी बुझ्नु भएको छ, हामी आन्तरिक तयारी गरिरहेछौँ होइन, एकदम एकदम हेर्नुहोस्, हामी जुट्ने काम हजुरको चाहिँ एकजुट हुने काममा लागिरहेछौँ अहिले।
हजुर, ए आन्तरिक तयारीमा हुनुहुन्छ। हजुर, दुर्गा प्रसाईलाई कर्याप झ्याप बनाए, त्यो विषयमा किन बोल्नु भएन तपाईँहरू?
समान विचार सिद्धान्त एकजुट गर्ने काम होइन। यस्तो हामीले बोलिरहेछौँ हेर्नुहोस्, लेखिरहेछौँ।
ऊ राजावादी होइन र?
यस्तो छ कि उहाँ
राष्ट्रताको मुद्दा त उहाँले उठाइराख्नुहुन्छ त।
एकदम हो, उहाँ राजभक्त हो, राष्ट्रवादी हो, हामीले आवाज उठाएर आएका छौँ, बोलिरहेका छौँ।
आज कर्याप झ्याप बनाएको लगभग 4-5 दिन भयो, तपाईँहरू बोल्दै बोल्नु भएन।
यस्तो छ, यो समयको माग हो हेर्नु होइन।
समयको माग भएपछि बोल्न नहुने हो कि बालेन सरकारसँग डराउनु भयो क्या हो तपाईँहरू?
यो अहिले के हो भने एउटा भनाइ छ, सुन्नु न, त्यस्तो होइन क्या, सुन्नुहोस् न, यो कसाईको अगाडि बोका रोएर केही हुँदैन क्या, काटिहाल्छ हेर्नु होइन।
ए काटिहाल्छ।
त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने उहाँ छुट्नुहुन्छ, सायद मेरो विजयमा भोलि छुट्नुहुन्छ हेर्नु होइन।
हजुर हजुर,
हामी त के हो भने अहिले यति बेला चाहिँ कम्तीमा नै 100 दिन कुरौँ न, हेरौँ न यो सरकारको भनेर हामी हेरिरहेछौँ।
तपाईँ त राजा ज्ञानेन्द्र सरकारको छातीमा चाहिँ ट्याटो हानेर देशव्यापी रूपमा भाइरल हुनुभएको व्यक्तित्व, सामाजिक सञ्जालदेखिबाट नेताहरूलाई कठालोमा समाएर झन्डै फाल्नु भएको थियो कार्यक्रममै,
त्यस्तो होइन हेर्नु, म भाइरल भएको छैन, सुन्नुहोस्, त्यो अराजक होइन क्या।
अराजकता गर्नुभएको भनेर समाजले भन्दैन तपाईँलाई?
जब जब अन्याय पर्छ हेर्नुहोस्, हामी त वीर गोर्खाली सन्तान हौँ, हामीले त के बोकेका छौँ, हाम्रो बाबुबाजेले त खोडा खुकुरी तरबार बोकेर लडाइँ म एकदम हेर्नुहोस्, मैले अहिले भने हाम्रो बाबुबाजे त खोडा खुकुरी तरबार भाला बोकेर देश जोगायो
ए डरै लाग्दैन तपाईँलाई? किन तपाईँहरू यस्तो खुल्लिएर किन लाग्नुहुन्छ?
होइन। यस्तो छ, घरमा के भने बुवा आमा हुँदाखेरिको घर कस्तो हुन्छ र देशमा अभिभावक हुँदाको घर नहुँदा घर कस्तो हुन्छ भनेर सबै थाहा पाए हेर्नुहोस्।
भनेपछि अहिले हामी आमा बुबा बिन छौँ, छोराले यो देश चलाएको हुन् त?
एकदम घरमा अभिभावक नभएको छोराछोरी लथालिङ्ग भताभुङ्ग हुन्छ नि, त्यस्तै अहिले अवस्था त्यही हो
हजुर, बालेन सरकार त राजा महेन्द्रको स्वरूप भनेर मान्छेले जनताले भनिरहेछ, के यो साँच्चीकै हो त?
होइन। यस्तो छ भन्नेले भन्न पाए हेर्नु होइन।
ल्याउँछ नि त राजा बालेन सरकारले यो परीक्षाको घडीमा।
सुन्नुहोस् न, उहाँ अहिले परीक्षा घडीमै हुनुहुन्छ होइन, उहाँको समय कार्यकाल सकिया छैन होइन।
ए
तपाईँको चाहिँ मेयर हुनुहुन्थ्यो, मेयर कार्यकाल नसकिकन उहाँले राजीनामा दिनुभयो।
अहिले तपाईँहरूले सपोर्ट गर्नु भएको छ कि छैन यो कुरामा चाहिँ?
म त हेर्नुहोस् पर्खर हेरमा छु, किनभने एउटा विद्यार्थी तपाईँको 365 दिन स्कुल कलेज जान्छ र 365 दिनमा चाहिँ उनले परीक्षा दिएपछि बल्ल थाहा हुन्छ उनको रिजल्ट आएपछि।
ए हजुर हजुर,
हेर्नु है, 365 दिन स्कुल कलेज गएको विद्यार्थी कति फेल हुन्छ, कति घरमै पढेर ट्युसन पढेर एक दिन पनि कलेज नगएको विद्यार्थी पास हुन्छ होइन।
यो खास कुरो के हो त?
उहाँ परीक्षा घडीमा हुनुहुन्छ र केही समय हामी धैर्य गरौँ। उहाँको अहिले आलोचना गर्ने समय पनि होइन, विरोध गर्ने समय पनि होइन र समर्थन गर्ने समय म चाहिँ पनि गरिरहेको छैन। यो चाहिँ के हो भने
बालेन पक्ष र यहाँ रविपक्ष भन्ने भयो, यो वास्तविक कुरो के हो?
होइन, सुन्नुहोस् न, यो
हिजो मात्र फेरि रविले चाहिँ अदालतबाट चाहिँ क्लिन चिट पाए, के अब फेरि रवि प्रधानमन्त्री बन्न खोज्या हुन् त?
होइन, यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ के हो भने सुन्नुहोस् न, मैले विगतदेखि नै भन्दै आएको हेर्नु, आफ्नो कार्यकर्ताले आफ्नै नेता कुट्छन्, लखड्छन् होइन।
यो ठ्याक्कै भन्नु पर्यो तपाईँहरूले जनतालाई। हजुर, यो अहिले यो समय आएको हो,
मैले भन्दै आएको हेर्नुहोस्, मैले भन्दै आएको हेर्नुहोस्, यो समय आएको होइन। जनताहरू कार्यकर्ताहरू पर्खाइमा थिए, उचित समयको पर्खाइमा थिए हेर्नुहोस्, र अहिले त्यो समय आएको हो। यो राजसभा मात्रै समस्या होइन, काङ्ग्रेसमा पनि त्यही छ, एमालेमा पनि त्यही छ, माओवादीमा पनि त्यही छ, विभिन्न राष्ट्रवादी शक्तिमा पनि त्यही छ हेर्नुहोस् होइन। अहिलेको लडाइँ यो हेर्नु,
राजसंस्थावादीमा चाहिँ छ कि छैन?
यो यस्तो छ क्या, राष्ट्रवादी पनि फरक फरक छ नि त, अभियान स्वतन्त्र पार्टी छ होइन।
तपाईँहरूको पनि लगभग 60-70वटा जति त टिम हुनुहुन्छ, ठाउँ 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 ठाउँमा खोलिराख्नु भएको छ।
सुन्नुहोस् न, यो तपाईँको चाहिँ एउटा पत्रकार के धमला थियो त्यसरी प्रश्न नगर्नु न, पहिला जवाफ दिनु न एउटा, अनि फेरि प्रश्न सोध्नुहोस् होइन।
ए सरी, हजुर हजुर हजुर
हजुरको के हो भने यो अहिलेको यो तपाईँले भन्नुभयो, अब फेरि हिजो रविले क्लिन चिट के पायो भन्ने आएको कुरा हजुरले सोध्नुभयो हेर्नु है।
हजुर हजुर,
तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको उनको मुद्दा फिर्ता भयो भन्ने कुरा आएको छ र त्यही त हेर्नुहोस्, अब जीबी राई सायद आउलान्, उनलाई फुल माला खादाले स्वागत गरेर, सुन्नुहोस् न, पैसा त हाम्रो करको पैसा तिर्न थालिरहेको छ र
ए त्यो पनि पाए। ए जीबी राई आउने पक्का पक्की हुन्? ए जनताले त्यसो भए पैसा पाउने भए त अब त्यही करबाट उठाएर दिने?
उनीहरूको असुली होइन क्या, हाम्रो करको पैसा तिरिरहन् हेर्नु है।
ए
अनि हजुरको के भने अब जीबी राईलाई मन्त्री बनायो भने हामी अनौठो मान्नु पर्दैन,
जीबी राई मन्त्री हुन सक्छन् होइन?
सम्भावना हेर्नुहोस् होइन।
के भन्दै हुनुहुन्छ? जनताले पत्याउँदैनन् नि यो कुरा फेरि।
यिनीहरूले पार्टीमा दोस्रो मान्छे तेस्रो मान्छे बनाएर तपाईँको चाहिँ ठुलो वरिष्ठ नेता बनाएर ल्याउन सक्छन् हेर्नु है।
ए ए
अब हजुरको के हो भने यो अहिलेको लडाइँ चाहिँ अब रविलाई बाटो खोल्यो हेर्नुहोस् होइन।
रविले बाटो खुल्या हो,
प्रधानमन्त्री बन्न सम्भावना अब सहज भयो नि त। उनलाई पहिला कुरो त के थियो भने मुक्ति पाउनु थियो नि त त्यो मुद्दाबाट,
अब सर्वोच्च उत्तले रोक्न सक्दैन रविलाई।
सक्दैन क्या हेर्नुहोस्, उनी प्रधानमन्त्री बन्ने बाटो खोल्यो अहिले।
र तपाईँको लेबर चाहिँ अब बालेनलाई उनले समस्या, अब अहिले के भने बालेन र रविको पानी बराबर सम्बन्ध छ एकदम।
पानी बारबार अहिले बोल्दैनन्।
हेर्नुहोस्, उनीहरूको सम्बन्ध एकदम त्यो देखावटी मात्रै हो, भित्री सम्बन्ध केही पनि छैन।
तपाईँहरूले थाहा पाउनु भइसक्यो त्यो सूत्रबाट
सुन्नुहोस् न, मलाई होइन कि आम जनतालाई थाहा छ भने होइन, सबै म ज्योतिष होइन हेर्नुहोस् होइन, मलाई थाहा छैन यो विषयमा।
कि भविष्यवाणी गर्नु त भएन नि, झाडु ठटाउनु त भएन नि प्रकाश भुजेलले जस्तो।
म सुन्नुहोस् होइन, तपाईँले ठोक्नु भयो होला, अर्कोले ठोक्नु होला, मलाई थाहा भएन नु होइन।
हजुर,
हजुरको के हो भने उहाँहरू चाहिँ के हो भने अहिले तपाईँको लेबर चाहिँ पानी बराबर सम्बन्ध छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूको तपाईँको चाहिँ यो अहिले सरकारको आयु लामो म देख्दिनँ हेर्नुहोस् होइन।
ए पहिला पनि तपाईँहरूले त्यसो भन्दा भन्दा केपी सरकारको आयु र अरू अरू संस्था अरू अरू सरकारको आयु ट्वाक्कै छुट्यो। फेरि तपाईँहरूले यसो भन्दै जाँदाखेरि यो बिचमा तपाईँहरूले को गेम गरिराख्नु भएको छ कि हो?
होइन, यस्तो छ क्या, सुन्नुहोस् न, यो के हो भने अहिलेसम्म नेपालको हकमा चाहिँ दुई तिहाई सरकार टिकेर अवस्था छैन, बुझ्नु नि होइन, टिकेको छैन।
ए दुई तिहाई सरकार टिकेको छैनन्।
पुरा समय कार्यकाल तपाईँको चाहिँ उहाँहरूले असुन समय चाहिँ पुरै प्रयोग गर्न पाएको छैन हेर्नुहोस् होइन।
त्यसो भए तपाईँहरूले राष्ट्रपतिको रूपमा राजालाई ल्याएर राख्यो भने बालेन सरकारलाई समर्थन गर्न सक्नुहुन्छ त?
होइन, हामीलाई त चाहियो राष्ट्र संस्था हेर्नुहोस् होइन, राजा हो, हामीलाई जसले ल्याइदिने भयो होइन।
राज संस्था
जस्तै हजुर के हो भने मैले विवाह गरेँ छैन होइन, मलाई चाहिँ तपाईँको चाहिँ केटी खोज्ने कुरामा मलाई केटी मन पर्नु पऱ्यो, केटी मलाई मन पर्नु पऱ्यो, बाउले खोजिदिनु भयो, आमाले खोजिदिनु भयो, दाइले खोजिदिनु भयो, भाइले खोजिदिनु भयो, तपाईँले खोजिदिनु भयो होइन, कहाँले खोजिदिनु भयो, कम्सी खोजिदिनु भयो, मलाई आपत्ति भएन हेर्नुहोस् होइन।
ए भनेपछि जसले ल्याएर राख्दै पनि तपाईँहरू खुसी हुनुहुन्छ।
जसले हो एकदम एकदम हेर्नुहोस् होइन, हिजो जसले फ्याल्न पनि हुने, ल्याउन चाहिँ नहुने भन्ने हुँदैन हेर्नुहोस्। हामीलाई त प्रचण्ड ल्याइदिनु भयो, केपी ल्याइदिनु भयो, अथवा चाहिँ विपक्षी ल्याइदिनु भयो, अहिले सत्तापक्षी ल्याइदिनु भयो हेर्ने।
प्रचण्डजी त राजा आउँछ भनेर डरा डरै गाउँ गाउँमा भागिराख्नु भएको छ अरे, हुँदैन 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 भन्नुहुन्छ अरे, के हो त यो खास गरी?
डराएको सुन्नुहोस् न, उहाँ डराएको होइन क्या, खुसी भएको होइन होइन, उहाँहरूले आउँछ भनेर सङ्केत दिनुभएको हो।
ए खुसी हुनुभएको?
चाहे चित्रबहादुर केसी होस्, चाहे अहिलेको तपाईँको लेबर चाहिँ त्यो एउटा के ठाकुर भन्ने छ, महन्त ठाकुर, उनीहरूले त के हो भने राजा आउँछन् भनेर बेलैमा प्रचार प्रसार गर्दै हिँड्ने हो।
ए फेरि उहाँहरू होला नि फेरि मन्त्री,
हेर्नु है, तपाईँको चाहिँ राजा ल्याउँछन् बालेनले भनेर भने हो होइन। उहाँहरू त बन्नुहुन्न हेर्नुहोस्। उहाँहरूको भनाइ चाहिँ के हो भने सुन्नुहोस् न होइन, यसो मलाई त केही चाहिएन हेर्नु होइन।
पालो तपाईँहरूको जस्तो लाग्यो फेरि। हजुर,
उहाँहरूको भनाइ चाहिँ के हो भने मुक्ति पाउनु पऱ्यो क्या, उहाँहरू जेल जानु नपरोस् होइन, हजुरको अनि सम्पत्ति एकदम एकदम सम्पत्ति तपाईँको जफत नहोस् भनेर हो।
ए जेल जान नपर्यो, बुढेसकालमा जेल हाल्ने विचार छ।
हेर्नु, यसमा चाहिँ मेरो फरक धारणा के छ भने मैले
सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले त सम्पत्ति सबै फिर्ता दिनुभएछ त नि राज्यको नाममा।
होइन यस्तो छ तपाईँको चाहिँ उहाँले होइन, उहाँले दिनुभयो होला हेर्नुहोस्, उहाँलाई त विचार किन आवश्यक छ र भने क्या, न छोरा छ न छोरी छ न सन्तान कोही छ, किन चाहिएर क्या एक हिसाबले होइन।
त्यो कुरो के हो खास गरी? छैन। त्यो राष्ट्रिय सङ्ग्रहालय बनाउँछु भने घर जलाइदिनु भयो भन्ने आरोप छ यहाँ।
त्यही त सुन्नुहोस् न, त्यही त तपाईँको यसमा चाहिँ मेरो फरक धारणा के छ मैले भन्दैछु भन्दै थिएँ, यो नेता भन्दाहरूलाई चाहे भ्रष्ट कर्मचारी होस् चाहे नेता होस्, देश लुट्ने दोहन गर्नेहरूलाई जेल हाल्नु हुँदैन क्या, यिनीहरूलाई च्याप्पसम्म नै चिडियाखाना लगाएर हाल्ने। मैले देखेँ हेर्नुहोस्, कम चिडियाखाना लगाएर राख्ने, त्यहाँ सुन्नुहोस् न, त्यहाँ भएको जङ्गलमा हुने बाघ भालु हात्ती गैँडा छोडिदिने र उहाँहरूलाई त्यसलाई राख्ने, एक एक हजार टिकट काट्ने हेर्ने हेर्नु हेर्ने होइन।
चिडियाखाना किन उहाँहरू बाँदर हो र सुगा हो र मैना हो र? यो त अचम्मको कुरा सुन्ने आज।
सुन्नुहोस् न, जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट होइन, 1000 कम्तीमा होइन, उहाँहरूको अनुहार हेर्नलाई 17 सिसाको फ्रेम बनाएर राख्ने हेर्छन् भने किन हेर्नु होइन।
एक एक हजार उहाँहरूको अनुहार हेर्न नहेर्ला नि भ्रष्टाचारी भनेर। भात कसले खुवाउँछ सरकारले?
सुन्नुहोस् न, भात त्यही टिकट काटेको छ त पैसा, त्यहाँबाट पैसा आउँछ, जे जे खाइ दिने के, तपाईँको लड्डु खाइ दिने, पेडा खाइ दिने, माछा मासु जे जे खाने त्यही दिने, अलिक इष्टपुष्ट होस्, दारी कपाल काट चिट्टी कपाल बस भन्ने हो क्या होइन।
ए त्यही टिकटबाट उहाँहरूको भात जति जाने हेर्न आयो आयो बाँचुन्जेलसम्म। अनि चिडियाखानामा तपाईँले यस्तोसम्म होच्याएर त नभन्नुहोस् न।
सुन्नु न, मैले हजुरलाई होच्यार भने राम्रो कुरा गरेँ भने अनि त्यो सुन्नुहोस् न, यिनीहरूलाई सुन्नु न,
प्रधानमन्त्री जस्तो पूर्व प्रधानमन्त्री तपाईँको मन्त्री भए जस्तो सांसद भएका मान्छेहरूलाई चाहिँ तपाईँ चिडियाखानामा लगेर हाल्छु भन्दाखेरि तपाईँमाथि फेरि भन्ला नि, फेरि उम्ला उठाउला।
होइन यिनीहरूलाई सुन्नु न, यिनीहरूलाई गोल घरमा लगेर राख्यो भने को हेर्न आउँछ, समय कसरी पास हुन्छ बिच त, कमसेकम त्यहाँ राख्ने मान्छे भेट्न गइरहन्छ नि त, समय पनि दिन पनि कट्यो नि त उनीहरूको।
हजुर,
अनि हजुरको के हो भने 17,000 मान्छे मार्ने यो भनेर टक्क अब कति हुन्छ टिकट 17,000 मानौँ अथवा कति हजार होइन, लाउडा काण्ड यो, वाइट बडी काण्ड यो, खोल्लामा चाहिँ भवन बनाइदिने यो, बालरो बेच्ने यो, सबैको के महाकाली बेच्ने यो भनेर त्यो जति ठुलो अपराध गरेर त्यति बढी टिकट, जति ठुलो अपराध गरेर त्यति बढी टिकट त्यो राख्नुपर्छ हेर्नुहोस्।
भनेपछि ए भुटानी शरणार्थी,
त्यसको बरु चौकीदार गर्ने चाहिँ म तयार छु क्या, सुन्नुहोस् एकदम, किनभने सुरक्षा व्यवस्था त कडा गर्नु पऱ्यो नि त होइन।
ओहो, ए तपाईँ चौकीदार बन्न तयार? ए भाग्लान्?
भागलान् अथवा उहाँहरूमाथि कसैलाई हमला गर्ला, तपाईँको कसैलाई गोली हान्दालाई मार्देला होइन, त्यो त सुरक्षा त गर्नु पऱ्यो नि त, किनभने उहाँहरूले पैसा कमा हुन्छ, दुईजना रोजगार पाउँछ बढी, राज्यको ढुकुटीमा पैसा आउँछ होइन।
ए त्यो त्यसमा पनि तपाईँहरू सुरक्षामा बस्दैन।
त्यस कारणले गर्दा उहाँहरूलाई चिडियाखानामा ससम्मान साथ राख्नुपर्छ हेर्नुहोस्। मैले देखाएको थियो भनेको छु, मेरो त्यो उद्देश्य नै त्यही हो।
यो त तपाईँले बारम्बार भन्दै आउनु भएको छ।
मलाई
भोलि तपाईँहरूको सरकार ठ्याक्कै आउने साथ त फेरि भोलि यही पास होला नि फेरि सांसदबाट राष्ट्रको सरकार।
होइन, मेरो सरकार भन्ने होइन हेर्नुहोस्, यो त राष्ट्रपाले गर्यो, अहिलेको सरकारले गरिदिने भयो, जुनसुकै सरकारले गर्दा नि भयो क्या
अहिलेको सरकार त तपाईँको हान्न हान गर्न थालिसकेको छ, आयु थोरै छ भनिसक्नु भएको छ।
होइन। यो त के हो,
अब मलाई जहाँसम्म लाग्छ महेन्द्र राजाको जस्ता चाहिँ स्वरूप चाहिँ बालेन शाह आएछन् भनेर यहाँ धेरैले आकलन गर्दैछन्। वास्तविकमा तपाईँहरूले बालेन शाहले राजा ल्याउन लाग्दाखेरि तपाईँहरूले समर्थन गर्नुहुन्छ कि हुन्न?
यस्तो छ क्या, तपाईँले भन्नुभएको कुरामा कपडा उस्तै लाउँदा हुँदैन क्या, ल भन्नु न होइन, तपाईँको चाहिँ उहाँले राजा ल्याउनु खोज्नुभयो भने हामी एकदम साथ दिन सहयोग गर्छौँ।
हुन त हो,
हेर्नुहोस्, मैले अहिले पनि भनेपछि
सहयोग गर्नुहुन्छ। कति वर्ष कार्यकाल हुन सक्छ तपाईँहरूलाई कार्यकाल?
यो प्रश्न नदोहोऱ्याउनुहोस् हेर्नु होइन। तपाईँको चाहिँ हामीलाई के भने प्रधानमन्त्रीको बन्छसँग सरकार होइन क्या, देश बनाउनलाई धर्म संस्कृति जोगाउन राजा चाहिन्छ भने हो होइन।
हजुर, साँच्चीकै राजा देशभक्तै हुन्, राष्ट्रप्रेमी नै हुन्
यस्तो छ कि अहिले यति बेला हेर्नु होइन, हजुरले मलाई प्रश्न गर्दै हुनुहुन्छ, युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दियो भने तपाईँ यतिकै कुद्नुहुन्छ, त्यो क्यामेरा यहाँ छोडिदिनुहुन्छ र कुद्नुहुन्छ हेर्नुहोस्, त्यो जुत्ता चप्पल पनि नलाइकन होइन, हातमा जुत्ता चप्पल बोकेर प्लेन छुट्यो कि मैले मात्रै सिट पाउन्न कि टिकट पाउन्न, तपाईँ कुद्नुहुन्छ, तर राजा जाँदैनन् क्या, राजा जानुहुन्न हेर्नुहोस्, उहाँ देशभक्त हो, त्यो कारण ठहरिन्छ होइन।
एकदमै। ए राजा जाँदैनन्। हुन त हामीले यो जेनजी आन्दोलनमा केही दम्पतिहरू बिचरा बुढा नीलकण्ठमा गोदाइ खाने साथ केही महिनापछि प्लेन चढेर भागेको अहिलेसम्म नेपाल फर्केर आएनन्।
हो, फर्किँदैनन् पनि हेर्नुहोस्।
सम्पत्ति पनि बेच्छु भनेर चाहिँ सामाजिक सञ्जालहरूमा बोले।
हो,
त्यस्तै हुन्छन् अरू नेताहरूको हालत पनि अब
यस्तो छ कि अब मैले हजुरलाई भने हेर्नुहोस्, यी नेताहरू भाग्ने भन्दा नि यो नेताहरू चाहिँ शरण पर्छन् क्या, जेल नहालिदेऊ, सम्पत्ति जफत नगर, या भागेर दिनलाई कसले लिन्छ भने, बाहिर दिनलाई कसले राख्छ र क्या।
शरण पर्छन्,
हो, त्यस कारणले गर्दाखेरि बेलैमा
राख्दैनन्। अहिले त विदेश नेपाली जान पर्यो भने पनि पुलिस रिपोर्ट अनि त्यहाँको उसको चालचलन बुझेर मात्र विदेशीले उनीहरूलाई विदेश लान खोज्दो रहेछन्।
हो
वास्तविकमा नेपालीहरूको चालचलन चाहिँ नेताले नै बिगारेका हुन् त युवाहरूको।
यस्तो छ क्या, नेताहरूले के गर्यो भने हेर्नुहोस्, हिजोको दिनमा नैतिक शिक्षा पोलेर खाए, संस्कृत शिक्षा जलाए होइन। अहिले उच्च शिक्षाको नाममा युरोप अमेरिका पठाइराख्ने युवाहरूलाई 12 पास गर्यो कि युरोप अमेरिका पठाइरहेको छन् 40 लाख 50 लाख लिएर, हेर्नु है, जनता छोराछोरीहरू छ हेर्नु है।
ए उल्टो जनताको छोराहरूसँग
अनि हजुरको के गर्यो भने हिजोको दिनमा राजाले बनाएको उद्योग कल कारखाना मासे होइन, तपाईँको चाहिँ कौडीको मूल्यमा बेचे सेकेन्ड ह्यान्डमा होइन, तपाईँको चाहिँ त्यहाँ भएको औजारहरू, र फेरि युवाहरूलाई रोजगारको नाममा खाडी मुलुक बेचे नेताहरूले, मेन पावर खोले, आफ्ना आफन्त भाइ भतिजाहरूलाई खोल्न लाए र खाडी मुलुक पठाए हेर्नुहोस्, भएको त्यो
मासे राज संस्था यो देशमा फेरि आइसकेपछि ती खाडी मुलुकमा गएका युवाहरू फर्किने, कल कारखानाहरू फेरि चल्ने हुन्छ त?
त्यो अवश्य हुन्छ हेर्नुहोस्।
तपाईँहरू सक्नुहुन्छ?
राज संस्था सुन्नुहोस् न, राज संस्था होइन, मैले देखाएको राजतन्त्र फर्किन्छ हेर्नु हेर्नु है, यो संस्था संस्था फर्केर बाघको के नि सिंह नङ्ग्रा र दारा भने स्वीकार गर्नु सक्दैन होइन, बाघ त बाघै हो आफ्नो छ, तर के अरे नङ्ग्रा र दारा भने स्वीकार गर्नु सक्दैन क्या होइन।
राजतन्त्र बाघ त बाघै हो रहेछ भन्ने हामीले देखिरहेको छौँ। तर ज्ञानेन्द्र सरकारभित्र बसेर बोल्नुहुन्न, तर नबोल्दा पनि लाखौँ हजारौँको भिडमा चाहिँ त्यहाँनिर चाहिँ जनमासहरू हामीले देखिरहेका छौँ।
एकदम एकदम हो।
तर पार्टीगत नेताहरूले यहाँनिर पपुलरहरूले चाहिँ बोलाउँछन्, फलाना यो दिनमा आउँदैछ भनेर एक महिनादेखि अगाडिबाट प्रचार गर्छन्, 1-2 हजार बोलाउँछन्। तर राजा चाहिँ पोखराबाट काठमाडौँ आउने बेलामा पनि घरसम्म चाहिँ लरको लाइन हुन्छ, लाखौँको भिडमा, हजारौँको भिडमा। तर यो नेताहरूभन्दा त राजा त यसो हामीले हेर्दा पनि बुझ्दा पनि राजा चाहिँ राजा नै हो कि क्या हो, साँच्चीकै देशप्रेमी नै हो कि क्या हो भन्ने अहिले जनताले पहिला गाउँ गाउँमा राजाको कुरा गर्ने बेलामा झगडा गर्थे, अहिले नेताको कुरा गर्दा झगडा गर्छन्, राजाको कुरा गर्दाखेरि सबैजना खुसी हुन्छन्, बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा। कतै तन्त्र मन्त्र त गर्नु भएन तपाईँहरूले पनि,
यस्तो हेर्नुहोस् यसमा होइन, सुन्नु न, पहिलो कुरा के हो भने राजासँग सुन्नु न, यो नेता र राजा बिचको तुलना नै हुँदैन क्या।
माया मोहनी जाल त हान्नु भएन कतै, वीर मोहनी लाल मोहनी,
हेर्नु है, राजा राजा नै हुन्छ, कम्पेयरै हुँदैन हेर्नुहोस् होइन, यो तुलना गर्नु बेकार हो होइन।
नेता र राजाको तुलना नै हुँदैन। भन्न खोज्नु भएको के हो? मान्छे नै होइन नेता चाहिँ,
राजा सुन्नु, राजा महाराजा हुने हेर्नुहोस्, यी त नेता नै होइन क्या, नेता भनौँदाहरू हो क्या होइन, भनौँदाहरू।
नेता भनाउँदाहरू होइन।
यिनीहरू के हो भने
जनताले प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ भोट हालेर ल्याएको छ त जिताएर।
सुन्नुहोस् सुन्नुहोस्, यी ए बाबा जिताउनु त जनताले के हो भने गदाइ गदा उठ्छन्, सुँगुर सुँगुर उठ्छन्, एउटा भोट हाल्न परेन भने।
ए गदाइ गदाए पनि
अनि राम्रो मान्छे गतिलो मान्छे उठ्यो भने पो छान्न सकिन्छ भने क्या। जस्तै हजुरले भन्नुभएको कुरामा यी सबै चोरा खान्थ्यो हुन् हेर्नुहोस् होइन, पाकेट मारहरू हुन्।
ए चोरा खन्ती,
नेपाली जनताको चाहिँ पैसा हजुरको चाहिँ उल्टै लुटेर होइन, तपाईँको चाहिँ करैमा कर लाएर होइन, हामीलाई तपाईँको दोहन गरिरहन्, शोषण गरिरहन्।
यस्तो साह्रो नभन्नु न, पाकेट मार चोराको खन्ती अनि यस्तो यस्तो भन्दाखेरि उनीहरूको मन के भयो होला?
ए बाबा तपाईँले भन्दै गर्दा सुन्नुहोस् भन्दै गर्दा मैले हजुरलाई भने एकजना मात्रै देशको लागि सोच्ने, जनताको बारेमा सोच्ने, भावी व्यवस्थाको बारेमा सोच्ने एउटा नेता देखाइन् त।
तपाईँलाई डर लाग्दैन यस्तो भन्न? छैनन्।
अहिले कोही होलान् मानौ, हिजो कोही थिएन होलान् होइन। अहिले सरकारको मैले भनिसकेँ परीक्षा घडीमै छन्, फेरि यो छ ऊ छ भन्नु होला हजुरले, हेर्नु है, उहाँहरू परीक्षा घडीमै हुनुहुन्छ होइन।
परीक्षाको घडीमै अहिले तथर्थ समिति बने जस्तै हो।
एकदम हेर्नुहोस् अब हजुर होइन, एकदम हेर्नुहोस् अब तपाईँको के हो भने भोलि जनताले मूल्याङ्कन गर्लान् अहिले सरकारको पनि, कुनै नेता कुनै व्यक्तिको पनि, तर बिचमा जुन निवर्तमान सरकार भनौँ होइन, तपाईँको चाहिँ पुराना सरकारहरूको एउटा मान्छे कति देखाइन्छ मलाई, एकजना देखाइन्छ गतिलो को छ, ल नाम लिनुहोस्, ल नाम लिनुहोस् एउटा,
यसो हेर्दाखेरि हामीले त जसको पनि नराम्रै ट्र्याक लागेको मात्रै देख्छौँ,
ल एउटा गतिलो यिनीहरू गतिलो कोही थियो भने यिनीहरूको घरमा जुत्ता पुछेर घरमा गमला गोटेर बस्छु ल, कोही छ अनि होइन।
गतिले त कसैले भनेनन् जनतालाई। वास्तविकमा यो कुरो चाहिँ यस्तरी बुझ्न पर्छ कि जस्तो लाग्छ। जनताले जता वा वा भयो, जता चाहिँ हाहा भयो, जता who who भयो, त्यतै दौडेको हो कि जस्तो लाग्छ जनता। अहिले तपाईँ ठ्याक्कै भन्नै पर्दाखेरि अहिले सांसद भवनभित्र त्यो जुन भवनभित्र चाहिँ अहिले चाहिँ दुई तिनजना सानो सानो पार्टी भनौँ या ठुलो ठुलो पार्टी भनौँ, अब सानोबाट नै ठुलो हुने हो। अहिले तपाईँको 2-3 सिट भएका, 4-5 सिट भएका केही साथीहरू चाहिँ बालेन शाहलाई राजीनामा दे भनेर केही धरानबाट उठ्नुभएका मेयर हर्क साम्पाङज्यू बेसमारी कराइराख्नु भएको छ। एलम्बर राजा ल्याउने भन्नुहुन्छ, के हो तपाईँहरूको एलम्बर राजा र फेरि तपाईँको अहिले ज्ञानेन्द्र सरकार जुध्नु होला नि फेरि।
यस्तो छ हेर्नुहोस्, यसमा यो के हो भने
एलम्बर राजा जीवित हुनुहुन्छ अहिले?
यस्तो छ क्या, सुन्नुहोस् न, राजनीति एक भागभन्डा हो होइन। हर्क साम्पाङले के के नै पाउँछन् आथे होइन, उनले याकुला पाउँछन् आथे, तर उनले अन्तिममा के भने छाला बाहिर गएर भुँडीभित्र मात्रै फेला पारे।
दिएनन्, त्यति चाहिँ पाए
हेर्नु है, सिङ र खुर पनि फेला पारेनन् क्या। हो, त्यस कारणले गर्दा उनी
होइन। जेनजीले त बोलाएको हो नि त उहाँलाई त प्रधानमन्त्री खानाको लागि
त्यो केही पनि होइन, हेर्नु बोलाएकै होइन, उनी आफै आएको हुन् होइन।
बोलाएकै होइन।
तपाईँको चाहिँ अब कुखुरा खाइरहेको मान्छे पोका खान पाउँछ भनेर कुदिरहेको हुनु नि, मेयर भइरहेको मान्छे गृहमन्त्री प्रधान बनाउँछ भने किन आउनु पर्थ्यो र?
ए
चुप्लाएर बस्नु पर्थ्यो नि त।
तपाईँले यसो हेर्नु भएको छ सांसदमा त्यहाँनिर गाईको मासु बेचेर देशलाई फाइदामा लान पाइन्छ भन्ने केही सांसदहरू पनि छन् नि त्यहाँ त।
अनि त्यही त सुन्नुहोस् न, मैले हजुरलाई भने यी सांसद होइन कि जम्मै चोरा खन्ती हुन् क्या होइन।
यो चोरा खन्ती
मैले भनिसकेँ तपाईँको अहिले तपाईँ हजुरले कुरा गर्दै गर्दाखेरि त्यहाँ अहिले संसदमा अरू कुरा केही हुँदैन, त्यो बाँदरको विषयमा त कुरो उठ्छ हेर्नुहोस् होइन।
बाँदरको विषयमा बाँदरलाई नियन्त्रण कसरी गर्ने भन्दै हुनुहुन्थ्यो हिजो हो।
बाँदर कसरी नियन्त्रण गर्ने, एक थरी भन्छन् मार्ने भन्छन्, एक थरी भन्छन् लखट्ने भन्छन्, एक थरी भन्छन् सामान थुत्ने भन्छन् हेर्नुहोस् होइन। मैले त के भन्छु भने
बाँदरमा त हिन्दू वैदिक सनातन धर्ममा त तपाईँको बाँदरलाई त हनुमान भनिन्छ, देउताको स्वरूप मार्न पाइन्छ त?
त्यही त सुन्नुहोस् न, यसमा सुन्नुहोस् न, यसमा के छ भने पहिला जङ्गलमा भएको बाँदर व्यवस्थापन गर्नुभन्दा पहिला त्यो सदनभित्र भएको बाँदर व्यवस्थापन गर्नु पऱ्यो क्या होइन।
ए कुरो यहाँको आयो।
होइन, तपाईँको यिनलाई कसरी हुन्छ व्यवस्थापन गर्नु पऱ्यो पहिला, अनि त्यहाँभित्र भएको बाँदर हेर्नुहोस्, कोही सुन्नुहोस् न, कोही सिङ्गल सिङ्गल खेल्न आइजे भन्छ हेर्नुहोस् होइन।
ए सदनभित्र बाँदर छन्, पुछार भएको कि नभएको? ए सिङ्गल सिङ्गल,
मैले भने साथीहरूलाई टोली खेल्न बोलाउनु नभने क्या।
ए टुणी खेलमा बोलाउनु भने
अनि हजुरको के हो भने उनीहरू तपाईँको चाहिँ बाँदरभन्दा नि खराब प्रविधिका छन् होइन है।
होइन। सांसद त त्यहाँ लगभग 200-300 जना छन्, तर भाइरल सांसदहरू चाहिँ 2-3 4-5 जना मात्र भए। हाम्रा ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, अनि तपाईँको चाहिँ हर्क साम्पाङ, अनि तपाईँको चाहिँ त्यहाँनिर अर्को को भन्नुहुन्छ हाम्रो के यो के काम गर्दै हुनुहुन्छ नि, होइन केपी खनाल, अनि तपाईँको चाहिँ अर्को उसबाट उठ्नु भएको यो धादिङ जिल्लाबाट उठ्नु भएको आशिका तामाङ होइन, अनि तपाईँको चाहिँ हाम्रो खगेन्द्र सुनुवार, उहाँहरू मात्र भाइरल।
तपाईँ खगेन्द्र सुनार भन्नुभयो होला आशिका तामाङ
अनि हाम्रो अर्को बुढा हुनुहुन्छ नि हाम्रो महावीर पुन सर, यदि 7-8 जना चाहिँ बेसमारी मिडियामा बाजी गरे गरे गर्ने, अरू सांसद चाहिँ होइन जत्तिकै भएको छ। यो वास्तविक के हो?
है। यस्तो छ क्या, यो के हो भने हामी स्कुलमा पढ्दाखेरि पनि कलेजमा पढ्दा पनि सबै भद्र भला आदमी सज्जन इमान्दार भयो भने रमाइलो हुन्न क्या। त्यहाँ त उत्पट्याङ बोल्ने छाडा बोल्ने चाहिन्छ नि त, त्यो हेर्नुहोस्।
ए
त्यो नत्र त 275 जना कसरी टाइम पास गर्ने, समय त बिताउनु पऱ्यो होइन। कोही ढ्यापढ्याप गर्दैमा ठिक छन्।
तपाईँले आज बाँदरको सङ्ख्या दिनुभएको छ नि, तपाईँसँग फेरि खनिएला नि सांसद जति,
ए बाबा के खनिने भनेको यिनीहरूसँग के छ र के खनिनलाई, मलाई केही पनि डर लाग्दैन।
डर लाग्दैन?
म त सुन्नुहोस् न, म त अझै पनि मैले के भन्छु भने तिमीहरू त्यहाँ लड्नुको साटो हामीलाई पनि बोलाऊ होइन, हामी पनि त्यहाँ कुरा गरौँला।
हिजो फिल्मै लडेर आएको व्यक्ति हो। ए तपाईँहरू कुरा गर्नुहोस् त, डिबेट गर्न तयार हुनुहुन्छ?
अब तिमीहरू एकदम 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 हेर्नुहोस्, एकदम यिनीहरूलाई त्यहाँ तपाईँको काम गर्न पठायो कि झगडा गर्न पठायो, जनताले प्रत्यक्ष भोट हालेर त्यहाँ काम गर्न पठायो होला नि त होइन।
अर्को चुनावमा शून्य हो त?
अब कहिले कहिले तपाईँको चाहिँ लिएर गएर बालन आएन भने झगडा गरेको छ, कहिले हजुरको चाहिँ बाँदरको विषयमा झगडा गरेको छ, कहिले आफू आफू हाना गरेर गरेको छ। अनि मैले सामान्य लेख्छु पनि कि कहिले बोलिदिन्छु, त्यहाँ टेबल कुर्सी चाहिँ नफोर, त्यो राज्यको सम्पत्ति हो, आफ्नो टाउको फोर, एकअर्का जे जे गरे गर, हाना गरे गर, त्यो टेबल कुर्सी नछौ भनेर भन्नुहुन्छ कि।
ए टेबल कुर्सी उठाउन पाइँदैन।
हेर्नुहोस्, पहिला पहिला टेबल कुर्सी फुटाउँथे हेर्नुहोस् आतङ्ककारीहरूले होइन।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरू तयारीमा हुनुहुन्छ?
हिजो दिनमा